जलमा आश्रित चराको गणना चितवनमा सुरु भएको छ। प्रत्येक वर्षको जनवरी 4 देखि सुरु हुने चरा गणना यसपटक भने जनवरी 6 देखि सुरु भएको हो। यो समयमा बाहिरबाट पंक्षीहरू आउने र जाडो सकिएपछि फर्कने गर्दछन्। जलपंक्षी गणना चितवनको पटिहानी 22 घडगाईदेखि गोलाघाटसम्म र माडीको बगैपुलदेखि रिउदोभानसम्म 36 किलोमिटरसम्म गरिने पश्चिम चितवन क्षेत्र चरा गणनाका संयोजक मनेश कुमार लिम्बूले बताउनुभयो। त्यस्तै जल आश्रित चरा गणना चितवनको नारायणी नदी, राप्ती नदी र सिमसार क्षेत्रमा गर्ने गरिएको उहाँले बताउनुभयो। राप्ती नारायणी नदीको दिव्यनगर र माडी क्षेत्रमा चरा गणनाका लागि 53 जना गणकहरू खटिएको लिम्बूले बताउनुभयो। पानीचरा उत्तरी क्षेत्र साइबेरिया, रसिया, तिब्बत, मङ्गोलिया लगायतको देशबाट आउने गरेका छन्। गत वर्षको गणनामा 47 प्रजातिको पानीचरा भेटिएका थिए। चरा गणना जनवरी 19 सम्म चल्ने बताइएको छ।
पट्यानी 22 घडगाईदेखि गोलाघाट भरतपुर 28 गोलाघाटमा गएर हाम्रो यो सकिन्छ आजको गणना। र यो पानी चरा गन्न चाहिँ यो पानीमा आउने चराहरू चाहिँ यो सबै बाहिरबाट धेरै आएको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो पानीको गुणस्तर मापनमा पनि यसले सहयोग पुर्याउँछ यो गणनाले। र अनि खोलाहरू कतिको डिस्टर्बेन्स छ भन्ने कुराहरू पनि जनाउँछ यो गणनाले। र यहाँ चाहिँ अस्ति भर्खरै हाम्रो रापतीमा म्यान्डारिन डक आयो, त्यो चाहिँ एकदमै रेयर स्पिसिस हो। अनि त्यस्तो हेर्न चाहिँ त्यस्तो हामीले देखेर अनि यो पब्लिसिटी भइसकेपछि चाहिँ चरा प्रेमीहरू चाहिँ थुप्रै आउनुभयो, काठमाडौँदेखि लिएर सौराको साथीहरू अनि नलपरासीदेखि लिएर थुप्रै आउनुभयो। र यो वर्ष चाहिँ हाम्रो यहाँ र भोलि चाहिँ माडीमा बगै पुलदेखि तपाईँको रिउदोबान भनेको झन्डै झन्डै हाम्रो गोलाघाट छेउमै पर्छ, त्यहाँसम्म हामीले 5वटा ग्रुप बनाएर लगभग 36 किलोमिटर कभर गर्ने हाम्रो लक्ष्य छ र यो पोहोर पनि गरिरहेको हो। यसको लागि चाहिँ हामीलाई माडीको लागि चाहिँ हामीलाई माडी नगरपालिकाले बस्न र खानेको व्यवस्थाहरू गरिदिनुहुन्छ र यो वर्ष पनि उहाँहरूसँग समन्वय भइराखेको छ। यो इम्पोर्टेन्ट त तपाईँहरू चरा, विशेष चरा प्रेमीहरू, चरा हेर्न रुचाउनेहरूको लागि त यो औषधि रूपमा प्रयोग गर्छ। चराले को डिस्प्ले, चराको हाउभाउ, चराको त्यो उडाइ बसाइ तिनीहरूलाई हेरेर नै मान्छेले यो किसिमको होइन त्यो गरिराखेको हुन्छ, फिल गरिरहेको हुन्छ। उनीहरूलाई सन्तुष्ट फिल भएर नै मानव स्वास्थ्यलाई चाहिँ यसले यसो गर्छ। र यसलाई हिँड्दाखेरि यसलाई हेर्नलाई हामीले हिँड्नुपर्ने हुन्छ होइन। हिँड्दाखेरि पनि हाम्रो शारीरिक व्यायाम जस्तो पनि हुन्छ होइन। र चरा हेर्ने पर्यटकहरू चाहिँ अलिक बढी खर्चालु र अलिकति यिनीहरू प्यासनेट हुन्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ मानव स्वास्थ्यलाई अब एक किसिम नेचर गाइड अथवा जसले गाइडिङ गर्नुहुन्छ उहाँलाई चाहिँ आर्थिकको हिसाबले फाइदा हुने भयो भने जो चरा हेर्न रुचाउनुहुन्छ उहाँहरू चाहिँ मेन्टल्लीदेखि फिजिकल्ली चाहिँ उहाँहरूलाई धेरै सहयोग गर्छ।